नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म प्रेम प्रसाद सन्जेल, वरिष्ठ श्रम अधिकृत, श्रम तथा रोजगार कार्यालय विराटनगर मोरङको हार्दिक नमस्कार। हिजो बेलुका राति हामीले काम गर्दै जाँदा स्टाफको अभावले गर्दाखेरि राति 8 बजेसम्म हामी श्रम स्वीकृतिको काम गरिरहेका थियौँ र राति 8 बजे एकजना मित्रलाई श्रम स्वीकृति नदिकन फिर्ता गर्नु परेको प्रति मलाई ठुलो खेद छ। यहाँहरूले धेरै कुरा अहिलेसम्म बुझिदिनु भएको छैन, त्यो कुरा जानकारीमा आओस् भनेर म फेरि आज यहाँहरू समक्ष लाइभमा आउँदैछु। सातै प्रदेशबाट, विराटनगर सहितको सातै प्रदेशबाट तपाई जुन देशबाट आउनुभएको हो त्यही देशमा फर्केर जानुहुन्छ र जुन कम्पनीबाट आउनुभएको हो त्यही कम्पनीमा फर्केर जानुहुन्छ र त्यो कम्पनी र देशमा अक्षरको पनि फरक छैन भने मात्रै प्रदेशका सात प्रदेशका श्रम कार्यालयबाट श्रम स्वीकृति हुन्छ। हिजो एकजना हसनदहका आचार्य बन्धुको श्रम स्वीकृति हुन सकेन। उहाँ राति 8 बजेसम्म लाइनमा हुनुहुन्थ्यो। हिजो राति हामी 8 बजेसम्म काम गरिरहेका थियौँ। त्यतिखेर हेर्दै जाँदा उहाँको चाहिँ कम्पनी परिवर्तन भएको देखियो। म फेरि एकचोटि यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु कि जुन देशबाट आउनुभएको हो त्यही देशमा जाने, जुन देशको जुन कम्पनीबाट आउनुभएको हो त्यही कम्पनीमा जाने र बिदामा आउनुभएको हो भने मात्रै विराटनगर सहितका सात प्रदेश कार्यालयबाट श्रम स्वीकृति हुन्छ, अन्यथा हुँदैन। यसलाई अझ योभन्दा सजिलो भाषामा अर्को भाषामा भनौँ, तपाई कुनै पनि देशमा अथवा कुनै पनि कम्पनीमा पहिलो पटक जाँदै हुनुहुन्छ भने त्यस्ता मानिसहरूको, त्यस्ता दाजुभाइ तथा दिदीबहिनीहरूको श्रम सातै प्रदेशबाट हुँदैन। हामीले राति 8 बजीसम्म हिजो काम गरिदियौँ, तर उहाँलाई हामीले फिर्ता गर्नु पर्यो, उहाँले चित्त पनि दुखाउनु भयो। त्यसकारण म आज यहाँहरूलाई के विनम्र अनुरोध गर्छु भने हामीसँग अहिले पनि 6-7 गते वैशाखसम्मको चाहिँ टोकन लागिसकेको अवस्था छ। यदि त्यो 6-7 गते वैशाखसम्मको टोकन लागेका मान्छेहरूमा पनि तपाईहरू कम्पनी परिवर्तन गरेर अथवा देश परिवर्तन गरेर तपाई श्रम स्वीकृति लिन निवेदन दिनुभएको छ भने तपाईले टोकन मात्रै लाउनु भएको छ, तपाईको कागज तपाईसँगै छ, तपाई कृपया सोझै काठमाडौँ जानुहोला, त्यो टोकनले यहाँ केही पनि गर्दैन र त्यो टोकनको भरोसामा तपाईहरू नबस्नुहोला। यदि तपाईले कम्पनी मात्रै परिवर्तन गर्नुभएको छ भने पनि सातै प्रदेशमा लागेको टोकन छोडेर तपाई सिधै काठमाडौँ जानुहोला, किनभने कम्पनी परिवर्तन गर्ने बित्तिकै पहिलो पटकको श्रम हुन्छ र पहिलो पटकको श्रम सातै प्रदेशबाट हुँदैन। फेरि एकचोटि दोहोर्याउँछु, तपाई जुन देशबाट आउनुभएको हो त्यही देशमा फर्किने हो, तपाई जुन कम्पनीबाट बिदामा आउनुभएको हो त्यही कम्पनीमा जाने हो भने मात्रै तपाईको श्रम स्वीकृति सातै प्रदेशका श्रम कार्यालयबाट हुन्छ, अन्यथा हुँदैन। यसलाई अझै राम्रो भाषामा बुझ्नको लागि तपाई कुनै पनि देशमा पहिलो पटक र कुनै पनि कम्पनीमा पहिलो पटक जाँदै हुनुहुन्छ भने कृपया विराटनगर सहितको कुनै पनि सातै प्रदेशको कुनै पनि श्रम कार्यालयमा टोकन नलगाउनुहोला। टोकन लगाइराख्नु भएको छ भने पनि टोकन मात्रै तपाईले लगाउनु भएको, तपाईसँग भएको कागजात तपाईसँगै छ, तपाई त्यो टोकनलाई आजै छोडेर त्यसलाई माया मारेर तपाई तुरुन्त काठमाडौँ जानुहोला। पहिलो पटकको श्रम स्वीकृति सातै प्रदेशबाट हुँदैन। र अर्को एउटा कुरा के छ भने हामीसँग श्रम कार्यालय विराटनगरमा 14 जनाको दरबन्दी मध्ये एउटा शाखा अधिकृत खाली छ, एउटा मेकानिकल इन्जिनियर खाली छ, एउटा मेकानिकल सुपरभाइजर खाली छ, एउटा लेखापाल खाली छ। 14 जनाको दरबन्दी भएको ठाउँमा 4 जना, त्यसमध्ये 2 जना अधिकृत खाली छ। हामीसँग एउटा मात्रै आँखाको फोटो खिच्ने मेसिन छ, एउटा सुब्बा छ, एउटा खरदार छ, एउटा कम्प्युटर अपरेटर छ, एउटा भाषा जान्ने मान्छे मात्रै छ। तैपनि हामीले 121 जनाको क्षमतामा 150 जनासम्मलाई राति, हिजो राति उहाँको रिजेक्ट गर्दा 8 बजेको थियो, उहाँलाई रिजेक्ट गर्नु परेकोमा हामीलाई चाहिँ दुःख पनि लागेको छ, खेद पनि लागेको छ। सूचनाको सञ्चरण राम्रो भएन भने यस्तो हुन आउँछ। त्यस कारणले गर्दाखेरि हामीले एकदमै ठुलो मिहिनेतका साथ तपाईहरूलाई सेवा दिइराखेका छौँ। यो कुरालाई यहाँहरूले बुझ्नुहोला। र अर्को कुरा पनि मैले यहाँहरूलाई बारम्बार भन्ने गरेको छु, एकजना मलेसियाबाट साथी आउनुभएको छ, उहाँ 7 वर्ष बसेर म फेरि आएको, मलाई फर्काइदिनु पर्यो भन्नुहुन्छ, तर उहाँसँग कम्पनीको कुनै डकुमेन्ट छैन। मैले कम्पनीबाट उहाँलाई डकुमेन्ट लिएर आउनुहोस् भने उहाँले एउटा फेक फर्जी नक्कली एउटा कागज लिएर आउनुभएको छ। अब त्यस्तो पनि लिएर नआउनु होला। त्यस्तो लिएर झुक्क्याएर तपाईँ आउनुभयो भने उल्टो तपाईँलाई 1 वर्ष जेल हुन सक्छ। त्यसैले घरेलु नोकरमा जाने मान्छेले Saudi, Oman, Kuwait, Qatar, Syria र अफगानिस्तानको युद्धरत क्षेत्र र युएई तपाईँको भाषामा दुबईमा घरेलु नोकर, घरेलु कामदार जान पाइँदैन। त्यस्ता साथीहरू यहाँ नआउनुहोला। धेरैजना आएर कराउनुहुन्छ, रुनुहुन्छ, उहाँहरूको श्रम स्वीकृति हुँदैन। घरेलु नोकरमा, घरेलु कामदारमा जान युएई तपाईँको भाषामा Dubai, Syria, Oman, Kuwait, Qatar, Saudi, Syria र अफगानिस्तानको युद्धरत क्षेत्रमा कुनै हालतमा पनि घरेलु नोकर, घरेलु कामदारमा श्रम स्वीकृति हुँदैन। त्योदेखि बाहेकका कुनै देशमा तपाईँ घरेलु कामदारमा, घरेलु नोकरमा जान चाहनुहुन्छ भने तपाईँले कि त त्यही देशको नेपाली राजदूतावासको लिखित सिफारिस ल्याउनुपर्छ कि त त्यस देशको अवैतनिक महावाणिज्य दूतको लिखित सिफारिस ल्याउनुपर्छ। त्यसैले ओमान, कुवेत, कतार, साउदी तपाईँको भाषामा दुबई, मेरो भाषामा युएई, सिरिया, अफगानिस्तानको युद्धरत क्षेत्रमा कसैले पनि घरेलु कामदार, घरेलु नोकर जानलाई दरखास्त नदिनुहोला। तपाईँको 8,000 पैसा खेर जान्छ, बाहिर दलाललाई दिनुपर्ने 1,000 गरी 9-10 हजार रुपियाँ खेर जान्छ। र हामीले श्रम कार्यालयले एकै दिनमा श्रम स्वीकृति दिएन भन्ने पनि गुनासो आएको छ। एकै दिनमा श्रम स्वीकृति दिन सक्ने अवस्था छैन। तपाईँलाई भने 14 जनाको स्टाफमा शाखा अधिकृत एउटा खाली, मेकानिकल इन्जिनियर एउटा खाली, मेकानिकल सुपरभाइजर एउटा खाली, लेखापाल सुब्बा एउटा खाली गरी 4 जना खाली छ। बाँकी रहेको हामीसँग सबै कुरा एउटा एउटा मात्रै सेट छ र त्यसमध्ये पनि कोही मान्छे बिरामी हुँदा उपचार गर्न जाँदाखेरि हामीले नजान्ने मान्छेलाई लगाएर काम गर्नुपर्ने हुन्छ। 121 जनाको क्षमतामा हामीले 150 जनालाई दिएको छ। हामीले कुनै भत्ता ओभर टाइम लिएको छैन र हामीले हिजो मात्रै 8 बजे राति त उहाँलाई फिर्ता गरेका थियौँ भने हामी अफिस छोड्दा 9 बजे राति भएको थियो। त्यसैले बाहिर दलाललाई घुस नदिनु होला। टोकन लागेको मान्छेको काम टोकन लागेकै दिन आउनु होला, टोकन तलमाथि गर्न सकिँदैन। यसरी बाध्यतालाई बुझेर तपाईँहरू आउनुहोला। फेरि एकचोटि भन्छु, तपाईँ जुन देशबाट आउनुभएको त्यही देशमा जाने होइन, जुन कम्पनीबाट आउनुभएको त्यही कम्पनीमा जाने होइन भने कृपया तपाईँले लागेको टोकन च्यातेर फ्याँकेर तपाईँ काठमाडौँ जानुहोला। पहिलो पटकको श्रम स्वीकृति सातै प्रदेशबाट हुँदैन। हाम्रो अफिसमा पनि 7 गतेसम्मको टोकन लागिसकेको छ। यदि तपाईँले कम्पनी मात्रै चेन्ज गर्नुभएको छ भने पनि तपाईँ त्यो टोकन च्यातेर फ्याँकेर काठमाडौँ जानुहोला। देशै परिवर्तन गर्नुभएको छ भने त सोध्नै परेन। र घरेलु नोकरमा, घरेलु कामदारमा जान नपाउने देशका साथीहरू आएर यहाँ रुने कराउने नगर्नुहोला। ती देशमा घरेलु नोकर जान पाइँदैन। जुन देशमा घरेलु नोकर, घरेलु कामदार जान पाइन्छ ती देशका साथीहरूले राजदूतावास अथवा महावाणिज्य दूतको सिफारिस बेगर यहाँ नआउनु होला। भाडा खेर जान्छ, फर्म भर्दा पनि 8-9 हजार खर्च हुन्छ, दलालले पनि बाहिर 1,000 खान्छ र हाम्रा नाममा घुस नदिनु होला। हामी घुस खाँदैनौँ, हाम्रो घुस भेला गर्ने बाहिर कोही एजेन्ट छैन। बाहिर कसैले घुस खाएर हामी छिटो काम ढिलो र ढिलो काम छिटो र नहुने काम हुने र हुने काम नहुने गर्दैनौँ। र यहाँहरूलाई फेरि फेरि एकचोटि सम्झाउँछु, तपाईँ पहिलो पटक कुनै पनि कम्पनीमा पनि जाँदै हुनुहुन्छ भने सातै प्रदेशमा नआउनु होला। टोकन लागेको भए त्यो टोकन त्यही कार्यालयमा छोडेर तपाईँसँग भएको कागज लिएर काठमाडौँ जानुहोला। धन्यवाद, नमस्कार।